नमस्कार। प्रदेश डायरी कार्यक्रमको नवौं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियमवेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकको आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, पर्यटन विकास महाशाखाका प्रमुख शम्भु प्रसाद शाहसँग गरिएको कुराकानी, 1 नम्बर प्रदेश सरकारले पाँचथर र ताप्लेजुङ जिल्लामा कृषि क्षेत्रको विकासका लागि सञ्चालन गरेको योजनाको प्रभावका बारेमा तयार पारिएको एक रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्छौं। पर्यटन विकासका लागि 1 नम्बर प्रदेश प्रचुर सम्भावना बोकेको क्षेत्र हो। प्रदेश सरकारको प्रथम आवधिक योजनाले पर्यटनलाई प्रदेशको समृद्धिको आधार मान्दै पर्यटन क्षेत्रको दिगो विकासद्वारा आय र रोजगारीका अवसर वृद्धि गर्ने लक्ष्य लिएको छ। यही लक्ष्य हासिल गर्न प्रदेश सरकारले विभिन्न रणनीति र कार्यनीति बनाएर योजनाहरू सञ्चालन गरिरहेको छ। तर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीले पर्यटनको विकासका लागि सञ्चालन गरिएका योजनाहरूलाई प्रभावित पारेको छ। प्रदेश नम्बर 1 मा पर्यटन विकासका लागि गरिएका कार्यहरू, अहिलेसम्मको कार्य प्रगति र भावी कार्यक्रमहरू लगायतका विषयमा प्रदेश सरकार, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, पर्यटन विकास महाशाखाका प्रमुख शम्भु प्रसाद शाहसँग हामीले कुराकानी गरेका छौँ। कुराकानीको सुरुमा सहकर्मी देवकला कार्कीले पर्यटन विकास महाशाखाका प्रमुख शम्भु प्रसाद शाहलाई पर्यटनको विकासका लागि प्रदेश सरकारले के के गरिरहेको छ भनेर सोध्नु भएको छ।
नेपालकै एउटा नमुनाको रूपमा प्रदेश नम्बर 1 हैन, जसमा अद्वितीय प्राकृतिक एवं सांस्कृतिक सम्पदा रहेको छ र तुलनात्मक लाभ रहेको, खास गरी हिमाली प्राकृतिक सुन्दरता, महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यहरू हाम्रो प्रदेशभित्र रहेका पुरातात्विक सम्पदा नेपालको पर्यटन क्षेत्रको प्रचुर सम्भावना बोकेको यो क्षेत्र पनि हो पर्यटन एक। त्यो कारणले पर्यटन विकासको लागि प्रदेश सरकारले प्रदेशभित्र रहेका प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक सम्पदाहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने हाम्रो लक्ष्य रहेको छ। सबभन्दा फर्स्टमा हाम्रो प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले प्रदेशभरिकै पर्यटन विकास गुरु योजनाको भित्र रहेर प्रदेशलाई कसरी समृद्ध प्रदेश बनाउन सकिन्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। यो मन्त्रालयले तपाईँको खास गरी अब धेरैवटा मन्त्रालय भएको कारणले अब समग्र पर्यटन क्षेत्रलाई विकास गर्न अलिकति गाह्रो हुन्छ कि भनेर प्रदेश सरकारले के गरेको छ भने मन्त्रालयभित्र एउटा अस्थायी संरचना खडा गरेर पर्यटन विकास आयोजना पनि हामीले एउटा स्थापना गरेका छौँ। जुन पर्यटन विकास आयोजनाले प्रदेशभरिका रहेका अघि नै मैले भनिसकेको छु होइन, धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक विषयहरूलाई संरक्षण प्रवर्धन गर्नको लागि जति पनि पूँजीगत निर्माण, मठ मन्दिर त्यस्ता कुराहरू हामी त्यो आयोजना मार्फत हामी गर्ने गरेका छौँ।
हजुर, प्रदेश नम्बर 1 मा चाहिँ मुख्य मुख्य गरी कहाँ कहाँ यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन भएका छन्?
प्रदेशभरि त हामी सम्पूर्ण 24 जिल्लामा हरेक गाउँपालिका, नगरपालिकामा सम्भाव्य बोकेका ठाउँहरूलाई नै मेन फोकस राखेर हामीले योजना तर्जुमा गरेका छौँ। यो भनेर पर्टिकुलर कुनै ठाउँको छैन, प्रदेशको हामीले पहिचान गरेको र हामीलाई थाहा भएको अनुसार र प्रदेश सांसदहरूले पनि हामीलाई जुन जानकारी माग गरे अनुसार हामीले त्यो ठाउँमा हामी बजेट विनियोजन गरेका छौँ।
गत आर्थिक वर्षमा पर्यटन प्रवर्धनको लागि चाहिँ यस महाशाखा मार्फत के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो, कार्यप्रगति कस्तो रहेको थियो?
जस्तै तपाईँको पर्यटन क्षेत्रमै अब प्रदेशकै अथवा नेपालकै भनौँ टोटल जिडिपीमा पनि यसको योगदान खासै त्यति देखिँदैन होइन। प्रदेश सरकारको लगानी कुल ग्राहक उत्पादनमा तपाईँको यस 1.3% मात्रै योगदान रहेको छ सबभन्दा फर्स्टमा है। किनकि यो पर्यटन क्षेत्र एकदमै छायामा परेको क्षेत्र भएको कारणले यसलाई हामीले एकदमै सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। गत वर्षको योजनामा के के काम भयो भन्दा पनि किनकि प्रदेश सरकार भइसकेपछि नजिकमा सरकार, जनताको नजिकमा सरकारको हिसाब भयो, हामीले गर्नुपर्ने धेरै छ र हामीसँग सीमित स्रोत साधन भएको कारणले हामीले सोचेको अनुसार पनि काम गर्न नसकेको अवस्था भयो। त्यसमा पनि कोभिड महामारीको कारणले गर्दाखेरि हाम्रो मन्त्रालयमा अन्य मन्त्रालय भन्दा हाम्रो जनशक्ति अलिक बढी छन्, किनकि उद्योगको छुट्टै, पर्यटन, वन, वातावरणको सबै कर्मचारीको तुलना त अरू मन्त्रालयभन्दा हाम्रो बढी भएको कारणले अनिवार्य दायित्व नै हाम्रो बढी खर्च हुन जान्छ अरू मन्त्रालयको तुलनात्मक रूपमा। त्यो कारणले र प्रदेश सरकारले कोभिड आइसकेपछि हामीले बजेट विनियोजन गरेकै मध्येबाट 50%मा मात्रै काम गर्ने, बजेट विनियोजन गरेको 50% गरेर मात्रै काम गर्ने भनेर हामीले निर्देशन आइसकेपछि हामीले त्यो बजेटलाई 50% गर्दाखेरि हाम्रो जुन प्रदेशलाई समृद्धिको एउटा आधार, पर्यटनलाई हामीले मुख्य विकासको एउटा रूपमा लिएका छौँ, त्यसको सम्पूर्ण बजेट त्यो 50% काट्दाखेरि पर्यटन आयोजनामा एउटै पनि बजेट नहुने अवस्था देखियो। त्यति हुँदा हुँदै पनि अब आयोजना त हामी खडा गरेका छौँ, काम त गर्नु पर्यो त्यत्रो बजेट, किनकि गत वर्षको बजेट हेर्दाखेरि हाम्रो पर्यटनमै 1 अर्ब 9 करोड विनियोजन गरेका छौँ हामीले।
हजुर
50% काट्दा र कर्मचारीको अनिवार्य गर्दा गर्दै तपाईँको हामीले जम्मा 1 अर्ब 9 करोड मध्येबाट जम्मा 6 करोड 80 लाखको मात्रै काम गर्न सक्यौँ। त्यहाँबाट तपाईँले प्रश्न बुझ्नुहुन्छ कि हामीले यो प्रदेश सरकारको स्थापना भइसकेपछि र कोभिड महामारीको कारणले हामी कति धाराशाहीमा छौँ, त्यो कारणले हामीले लिएको लक्ष्य अनुसार पनि हामीले कुनै काम गर्न सकेको अवस्था देखिएन। त्यही पनि जति थियो हामीले जतिवटा 50% काटेर जुन बाँकी भएको रकममा हामी 100% काम सम्पन्न गरेको हो।
हजुर। अब चालु आर्थिक वर्ष 2078-79 सुरु भइसकेको छ। यस वर्षमा पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकारले अझ भनौँ यहाँ रहनु भएको महाशाखा मार्फत चाहिँ के कस्ता कार्यक्रमलाई जोड दिएको छ त?
यसरी हामीले जस्तै यो 78-79 को बजेटमा पनि हामीले तुलनात्मक रूपमा गत वर्षभन्दा पनि यो वर्ष अलिक बजेट घटेर आएको छ, किनकि गत वर्ष त्यत्रो ठुलो भाग हुँदा पनि हामी 50% थोरै भयो, तर बजेट विनियोजन गर्ने क्रममा यो वर्ष पनि हाम्रो पर्यटन क्षेत्रमा बजेटको रकम एकदमै घटेर आएको छ। घटेर आउँदाखेरि पनि हामीले तुलनात्मक रूपमा कम्पेरिटिभली सबैलाई समावेशित आधारमा सबै क्षेत्र, ठाउँ, नगर, गाउँलाई समेट्दाखेरि सबै ठाउँमा हामीले गरेको विनियोजन गरेको अनुसार बजेट भएको छैन। त्यही पनि हामीले लिएको लक्ष्य र विनियोजन भएको बजेटले यदि महामारी फेरि अब रिपिट भएन भने अथवा फेरि कुनै किसिमको त्यस्तो आर्थिक मामिलाबाट त्यस्तो किसिमको परिपथ आएन भने हाम्रो लक्ष्य अनुसार काम चाहिँ हुन्छ, तर यही हुन्छ भने भन्न सकिँदैन अहिलेको अवस्थामा।
अब प्रदेश नम्बर 1 त पर्यटकीय सम्भावना बोकेको प्रदेश पर्छ, थुप्रै पर्यटकीय स्थलहरू पनि रहेका छन्। यसको प्रचार प्रसारका लागि पनि यहाँहरूले केही त्यस्तो कार्यक्रमहरू गर्नुभएको छ कि?
यो हामीले बजेट विनियोजन गर्दाखेरि नै हामीले प्रचार प्रसारको कार्यक्रम राखेका थियौँ। अब सबै कुरा त कोभिडमै जान्छ, हामीले गत वर्ष कुनै त्यस्तो किसिमको प्रचारात्मक कार्यक्रमै राखेका थियौँ। योभन्दा अगाडि नेपाल सरकारले भिजिट नेपाल 2020 को लक्ष्य होइन हामीले उद्घाटनै गऱ्यौँ, त्यत्रो व्यापक रूपमा देश विदेशमा पनि प्रचार भयो, प्रचार प्रसार गर्यो, तर कोभिड कारणले त्यो पनि बन्द भयो। र यो वर्ष हामीले के गरेका छौँ भने जस्तै IT use गरेर कसरी हामीले सेन्सिटाइज गर्न सकिन्छ जनतालाई, हामीले मिडिया मार्फत कसरी गर्न सकिन्छ त्यो प्रोग्रामहरू राखेका छौँ, हामी गर्छौँ नै। तर पहिलाको जस्तो हामीले जस्तै भिजिट नेपाल जस्तै अर्गनाइज गरेर देश विदेशमा प्रचार गरेर त्यस्तो अहिलेको अवस्था चाहिँ छैन। तर आन्तरिक रूपमै हामीले मोटिभेसन गर्नको लागि, आन्तरिक पर्यटन प्रवर्धनको लागि हामीले त्यस्तो प्रचार प्रसारको कार्यक्रम राखेका छौँ, त्यो गर्छौँ।
हजुर, यहाँले पनि प्रसङ्ग जोडिसक्नु भएको छ। अरू क्षेत्रलाई प्रभाव पारे जस्तै पर्यटनको क्षेत्रमा पनि यो कोरोना महामारीले प्रभाव पारेको छ। यसरी प्रभाव पारिराख्दाखेरि यसको पुनर्स्थापनाका लागि चाहिँ प्रदेश सरकारले थप त्यस्ता केही नयाँ कार्यक्रमहरू पनि समावेश गरेको छ कि के छ?
पुनर्स्थापनाको कार्यक्रम हेर्नुहोस्, अब यस्तो हामीले अब कुनै पनि बजेट विनियोजन गर्दाखेरि अथवा कुनै आर्थिक भार हुने गरी हामीले आफैसँग त्यो पर्याप्त स्रोत नभएको कारणले पुनर्स्थापनाको कार्यक्रममा जस्तै तपाईँको होटल धराशायीमा छ पर्यटकीय सबभन्दा बढी समस्यामा परेका पर्यटन व्यवसाय नै हुन्, तर हामीले सोचे अनुसारको उनीहरूलाई पुनर्स्थापनाको काम हामी गर्न सकेका छैनौँ। त्यसको लागि प्रदेश सरकारसँग सबै मन्त्रीसँग पनि जानकारी गराएका छौँ। अब यसमा के गर्न सकिन्छ, वित्तीय सङ्घ संस्थाहरूसँग पनि मिलेर, अब यो त राष्ट्रिय नीतिमा पर्छ, जस्तै अब कोभिडको कारणले धराशायीमा परेका पर्यटकीय व्यवसायहरूको लागि के गर्न सकिन्छ, जस्तै यसले पनि घोषणा गरिसकेका छ होइन, 13% लोन छुट दिने अनुदान त्यो राहत प्याकेजमा त्यस्तो किसिमको व्यवस्थाहरू गरेका छ, जस्तै इलेक्ट्रिसिटीमै छुट दिने के के गर्ने भनेर जुन घोषणा गरेका छ त्यस्तो किसिमको मात्रै छ। र ठोस रूपमा पुनरुत्थानको कार्यक्रमलाई यही गर्नुपर्छ भने खासै हामीले त्यस्तो ल्याएका छैनौँ। हामीसँग त्यस्तो सोच हुँदा हुँदै पनि कोभिड महामारीको कारण, केन्द्रीय नीतिको कारणले पनि हामीले त्यस्तो किसिमको खासै ल्याउन सकेको छैन र त्यसको लागि हामी पहल गरिरहेका
यहाँ प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको पर्यटन विकास महाशाखाको प्रमुख भएर पर्यटन प्रवर्धनको क्षेत्रमा यहाँ काम गरिराख्नु भएको छ।
छौँ।
पर्यटन व्यवसायलाई चाहिँ थप अगाडि बढाउनको लागि चाहिँ अब स्थानीय नागरिकको पनि भूमिका महत्त्वपूर्ण हुन्छ होला। नागरिकको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब नागरिकको भूमिका सरकारले ल्याएकै संविधानमै छ। अब निजी साझेदारी कन्सेप्टै नेपाल संविधानमै ल्याइसकेपछि त हामीले नागरिकको साथ सहयोग नभए त हामीले पर्यटन व्यवसाय फस्टाउन सकिँदैन। किनकि पर्यटन सरकारले मात्रै गरे, सरकारले त फेसिलिटेसन गरिदिने हो। निजी क्षेत्र, नागरिक समाज यसलाई प्रमोट गर्न सकिएन भने, संस्थागत गर्न सकियो भने त हामीले लिएको लक्ष्य पुरा हुन सक्छ। सरकारले मात्रै एक्लै गरेर हुँदैन। त्यो कारणले अहिलेको संविधानमै भएको व्यवस्था मर्म मूल्य मान्यता अनुसार नै त्रिपक्षीय नागरिक समाजलाई पनि समेटेर पर्यटन विकासको मूलधारमा कसरी ल्याउन सकिन्छ भने त्यस्तो कामहरू गरिरहेको छ।
प्रदेश सरकारले पर्यटन प्रवर्धनको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराख्दाखेरि नागरिकलाई चाहिँ यहाँहरूले कसरी सहभागी गराउँदै आउनु भएको छ?
अब नागरिकलाई सहभागिता त सबभन्दा फर्स्टमा अब हामीले त धेरै कुरा जस्तै तपाईँको भिजिट नेपालकैबाट हामीले त्यसमा त नागरिक इन्भल्भमेन्टै हो नि त, आफ्नो जुन देशमा जहाँ भए पनि प्रचार प्रसार नेपालको बारेमा त्यो गर्ने। तर कोभिडको कारणले नागरिकलाई जस्तै हामी जुन पर्यटन क्षेत्रमा सहभागी हुने आबद्ध भएका व्यवसायहरूलाई बोलाएर हामी गर्छौँ नै र उहाँहरू मार्फत जस्तै स्थानीय तहले सङ्घ प्रदेश स्थानीय सबैको आफ्नो आफ्नो अधिकार सूचीमै छ लेखेको पर्यटन सम्बन्धी। त्यो कारणले स्थानीय तहले स्थानीय तहमा पनि तयार गर्नुहुन्छ, अभियन्त्रण गर्नुहुन्छ। प्रदेशले स्थानीय प्लस प्रदेश लेभलमै हामी गरिरहेको छौँ। जस्तै कुनै ठाउँमा पर्टिकुलर जस्तै टिएमजे हामी जान्छौँ, टिएमजे जाँदाखेरि तपाईँको अथवा पाथिभरै जाँदाखेरि आखिर त्यहाँ त हामी सहभागिता त स्थानीय तहको नभए त विकासै हुँदैन। इन्भल्भ त्यसले आफ्नो क्षेत्रमा सबैको आफ्नो आफ्नो योगदान रहँदै नै छ। त्यसमा तपाईँले पर्टिकुलर रूपमा फलानु ठाउँको अथवा कुनै ठाउँलाई तोकेर त्यसलाई इन्भल्भमेन्ट गराउनुभन्दा पनि जुन जुन ठाउँमा पर्यटकीय सम्भावना बोकेका क्षेत्र छन् त्यहाँ आफै उहाँहरूले प्रचार प्रसार गर्नुहुन्छ र हामीले उहाँको प्रमोसनको लागि सपोर्टको लागि त्यस्ता हामी गतिविधिहरू गरिरहेका छौँ।
हजुर, महाशाखा प्रमुखज्यू, यहाँले स्थानीय तहको कुरा पनि जोड्नु भएको छ। अब प्रदेश सरकारले जति पनि यस क्षेत्रमा कामहरू गर्छ, स्थानीय तहहरूसँग चाहिँ यहाँहरूले कसरी समन्वय गर्दै आउनु भएको छ, यसबारेमा नि भनिदिनुहोस् न।
तपाईँको प्रदेश एकको एउटा, अब प्रदेश एकलाई मात्रै नभनौँ, नेपालकै पहिलो प्रदेश हुन सक्छ। प्रदेश सातवटा मध्ये प्रदेश मध्ये नेपालकै पहिलो प्रदेश हो कि वैदेशिक लगानी हामी भित्राएका छौँ। फर्स्टमा जुन तपाईँले अघि पनि कुरा गर्नुभयो स्थानीय तहले कसरी इङ्गेजमेन्ट गर्नुहुन्छ, हामीले यो प्रदेश स्विस सरकारको सहलगानी, स्विस सरकार, प्रदेश सरकार र स्थानीय तहसँग हामी कोर्डिनेसन गरेर दुईवटा जिल्लामा, प्रदेशको दुईवटा जिल्ला भोजपुर र खोटाङलाई पहिलो चरणमा हामीले फोकस गरेका छौँ। त्यसमा मुन्धुम पदमार्ग हामी निर्माण गर्यौँ। मुन्धुम पदमार्ग भनेको तपाईँको 88 किलोमिटरको धार्मिक संस्कृति बोकेको पदमार्ग हो। अब अहिलेको युगमा मान्छेले अब नेपालमा मुख्यतः हामीले धार्मिक पर्यटनलाई मात्रै फोकस गरेको देखिन्छ। त्यो कारण हामीले अब चाहिँ के गर्नुपर्छ, तपाईँको अघि पनि मैले कुरा गरेँ, इकोनोमिकल स्ट्रक्चर चेन्ज गर्नुपर्छ। धार्मिक मात्रै नभई सांस्कृतिक प्राकृतिक सम्पदाहरू भएका ठाउँमा हामीले कसरी जस्तै रिफ्रेसमेन्ट गराउने, अब पदमार्गको मार्फतबाट अब आतित भइसकेको छ बस गाडी घोडा यता त्यो कारणले हामीले पदमार्ग मार्फतबाट पर्यटन विकासमा जोड दिएका छौँ। त्यो कारण त्यहाँबाट नागरिकको पनि इङ्गेजमेन्ट देखियो अनि स्थानीय पालिकाको लगानी पनि देखियो र त्यहाँबाट जेनेरेट भएका सोर्सहरू पनि उहाँहरूले आफै डिभाइड गर्नुहुन्छ।
हजुर, पर्यटन विकासका लागि प्रदेश नम्बर 1 मा धेरै सम्भावना हुँदाहुँदै पनि विभिन्न चुनौतीहरू पनि देखा परेका छन् होला। चुनौतीको कुरा गर्नुपर्दा चाहिँ प्रमुखज्यू, के कस्ता चुनौतीहरू आउने गरेका छन्?
चुनौती नभइकनै त कुनै कुनै पनि काम त हुन सक्दैन, सहजै कुनै हुँदैन। त्यो कारण चुनौती त छ नै।
हजुर।
तर हामीले अब इन्टिग्रेट गरेका चुनौतीहरू जस्तै पर्यावरणको अनुकूल उद्योगको विकास गर्ने, पर्यटनलाई नै हामीले फोकस गर्नुपर्ने हुन्छ। जस्तै पर्यटकीय सम्भावनाका क्षेत्रहरूमा पूर्ण रूपमा हामीले पूर्वाधार विकास गर्न सकेका छैन, एउटा समस्याको त्यो पनि के चुनौती त्यो पनि हुनसक्छ छ नै। र प्रमुख सहरहरूको साथै आन्तरिक पर्यटकीय गन्तव्यको जोड्न हवाई सेवा पनि छैन हामीसँग। जस्तै तपाईँको पोखरा विराटनगरको मान्छे पोखरा जानु पर्यो भने विराटनगरबाट प्लेन छैन। त्यो कारणले चुनौती त निकै छन्। त्यही पनि हामीले चुनौतीको बावजुद पनि हामीले पर्यटन क्षेत्रको लागि कसरी प्रवर्धन गर्न सकिन्छ त्यसलाई हामी गरिरहेको। जस्तै गत वर्ष हामीले प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको नागरिक उड्डयन प्राधिकरणसँग हामी सम्झौता गरेर विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा तत्काल क्षेत्रीय गर्ने, त्यस पछाडि एक्सप्यान्ड गरेर अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा हामीले सम्झौता गरिसकेका छौँ। त्यसको काम पनि सुचारू भइसकेको छ। त्यो चुनौती हुँदा हुँदै पनि हामी गरिरहेको छौँ। जस्तै पर्यटन व्यवसाय सम्बद्ध निजी क्षेत्रको क्षमता विकासको पनि हामी काम गरिरहेका छौँ। जस्तै गन्तव्य स्थलको विविधीकरण विकास, ब्रान्डिङ, प्रचार प्रसार, यी सबै कुराहरूमा चुनौती नै छन् होइन। अहिले खासै त्यति त उपलब्धि भएको छैन, चुनौतीको रूपमा यी कुरा नै हुन्।
तपाईँसँगको कुराकानीको लगभग हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। पर्यटन विकास महाशाखा प्रमुखज्यू, थुप्रै नागरिकहरू चाहिँ पर्यटन व्यवसायतर्फ आकर्षित भएको हामी पाउँछौँ। पर्यटन व्यवसाय गर्न चाहनेलाई यहाँ के भन्न चाहनुहुन्छ यस कार्यक्रम मार्फत?
समय सापेक्ष हामीले पर्यटन व्यवसायलाई पनि ल्याउनुपर्ने हुन्छ, डाइभर्ट हुनुपर्छ, चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै पुरानो मानसिकता बोकेर पर्यटन मान्छे आउँछ अनि म पर्यटन विकास गर्छु भन्दा पनि आफ्नो ठाउँको आफै प्रचार प्रसार गर्नुपर्छ भन्ने मलाई लागेको छ। जबसम्म आफैले गरिएन भने कसैले आएर दिएर त्यस ठाउँको प्रचार प्रसार हुन सक्ने सम्भावना देख्दिनँ। त्यो कारणले पर्यटन क्षेत्रमा आबद्ध पर्यटन व्यवसायहरू, आम नागरिक, स्थानीय तह सबै आफ्नो ठाउँको कसरी विकास गर्न सकिन्छ, पर्यटन कसरी भित्राउन सकिन्छ, त्यो कुराहरूमा उहाँहरूले आफै, जस्तै अहिले त सबै अधिकार सम्पन्न स्थानीय निकायहरू छन्, अब पर्यटनको अधिकार पनि स्थानीय तहमा छन्, तिनीहरूले आफ्नो प्रचार प्रसार कसरी गर्ने। जस्तै म यहाँ विराटनगर बसेको छु, विराटनगरको एउटा म महाशाखा अथवा शाखा हेर्ने मान्छेले तपाईँको ताप्लेजुङको कुनै गाउँमा त्यस्तो ऐतिहासिक वस्तु छ मलाई थाहा नहुन सक्छ। त्यो कुराहरूलाई पालिकाहरूले संस्था तपाईँहरूकै मार्फतबाट उजागर गर्नुपर्छ, जुन हामीलाई पनि थाहा नभएको कुरा हुन सक्छ। त्यो कारणले र सरकारले पनि हामीले त्यस्तो किसिमको थाहा नभएका कुरा पनि हुन सक्छ, हरेक कुरा थाहा त हुँदैन, त्यही पनि हामीले त्यस्तो यथासम्भव सबै कुरा थाहा भए अनुसार हामीले त्यो क्षेत्रलाई सम्वर्धन गर्ने, त्यहाँको नागरिकलाई सिँचाइ गर्ने, पर्यटन व्यवसायलाई अवसर गर्ने, त्यस्तो सबै सापेक्ष तालिमहरू त्यो गर्ने, प्रोभाइड गर्ने, त्यस्तो किसिमको हामी गरिरहेको छौँ र उहाँहरू गरिरहनु भएको छ। जस्तै तपाईँको प्राइभेट सेक्टरले पनि विभिन्न किसिमको आफ्नै एउटा ग्रुप बनाएर उहाँको आफ्नो आफ्नो काम गरिरहनु भएको छ। जस्तै तपाईँको अहिले डिजिटल बेस ट्रेनिङहरू कसरी गर्ने, पर्यटकलाई कसरी भित्र्याउने, त्यस्तो कुराहरू गरिरहनु भएको छ।
अन्त्यमा पर्यटन विकास महाशाखाको तर्फबाट यस कार्यक्रम मार्फत प्रदेश नम्बर 1 का नागरिकलाई थप के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट यही छ, अब पर्यटन अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएको छ र हामीले पर्यटन यो कोभिड महामारीको कारणले हामीले खासै उपलब्धि लिन सकेका छैनौँ, त्यो आफैमा दुःखद कुरा हो। तर पर्यटन व्यवसायमा आबद्ध हुने व्यवसायहरूलाई म के रिक्वेस्ट छ भने कि पर्यटन व्यवसायहरूले पनि आफ्नो स्किल डेभलपमेन्ट गर्नुपर्छ। व्यक्तिहरूलाई त्यो नेचुरल स्किलले कहिले पनि कुनै कुरा लङ टर्म हुँदैन। समय सापेक्ष हामीले आफ्नो क्यारियर स्किल तपाईँको डेभलपमेन्ट गर्न सक्नुभयो भने हामी धेरै पर्यटन भित्राउन सक्छौँ। जस्तै प्रदेश सरकारले यो आर्थिक वर्षमा अब हामी कोभिडको महामारीको कारणले विदेशबाट पर्यटन यदि आउन सकिएन भने हामी के गर्ने त, सुरुवात हामी आफैबाट गर्ने। जस्तै 10 दिनको आन्तरिक पर्यटन प्रवर्धनको लागि हामी सम्पूर्ण कर्मचारीहरूलाई त्यो पर्यटन कार्ड दिने भन्ने कुरा निर्णय गरेका छौँ। त्यस्तै किसिमको हरेक व्यक्ति, हरेक सेक्टर, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, नागरिक समाज, आम नागरिक, पत्रकार सबै मिलेर आफ्नो ठाउँमा प्रमोट गर्ने काम गर्नुपर्छ भन्ने मेरो भनाइ नै हो र उहाँहरूलाई त्यही रिक्वेस्ट पनि गर्छु।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय पर्यटन विकास महाशाखाका प्रमुख शम्भु प्रसाद शाहसँग गरिएको कुराकानी। पर्यटनपछि अब कृषिको प्रसङ्ग। 1 नम्बर प्रदेश सरकारले व्यावसायिक कृषिको विकासद्वारा रोजगारी तथा आय आर्जनका अवसरको सिर्जना गर्ने र खाद्य तथा पोषण सुरक्षाको अवस्थामा सुधार गर्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पाँचथर र ताप्लेजुङ जिल्लामा कृषि क्षेत्रको विकासका लागि आर्थिक वर्ष 2077-78 सञ्चालन गरिएका कार्यक्रमहरू उपलब्धिमूलक भएको बताउनुहुन्छ हाम्रा पाँचथर सहकर्मी दुर्गा खनाल आफ्नो रिपोर्टमा।
1 नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 मा पाँचथर र ताप्लेजुङ जिल्लाको कृषि क्षेत्रमा गरेको लगानी उपलब्धिमूलक र प्रभावकारी भएको पाइएको छ। पाँचथर र ताप्लेजुङका अधिकांश कृषकहरूलाई दिएको अनुदान रकमले कृषि पेसा गर्नका लागि थप ऊर्जा र हौसला मिलेको देखिन्छ। जिल्लाका विभिन्न कृषक समूह, सहकारी आदिका नाममा विभिन्न शीर्षकमा 5 करोड 50 लाख भन्दा बढी अनुदान वितरण गरेको कृषि ज्ञान केन्द्र पाँचथरले जनाएको छ। ज्ञान केन्द्रले किसानहरूलाई जनचेतना तथा क्षमता अभिवृद्धि गर्ने र साना तथा मध्यम स्तरका किसानहरूलाई व्यावसायिक बनाउने लक्ष्य अनुसार दुईवटा मोडलमा कार्यक्रम सञ्चालन गरिरहेको कृषि ज्ञान केन्द्रका प्रमुख सागर विष्टले बताउनुभयो।
विशेष गरेर चाहिँ अब कृषि ज्ञान केन्द्र पाँचथर स्थापना भएको 3 आर्थिक वर्ष भयो। अब हामीले स्थापना भएको वर्षदेखि यता चाहिँ विभिन्न खालका कृषिका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र हाम्रो कार्यक्रमहरू दुईवटा मोडलमा, एउटा भनेको चाहिँ जनचेतना र चाहिँ किसानहरूको क्षमता अभिवृद्धि एउटा मोडलमा छ भने अर्को चाहिँ व्यावसायिक हुन खोजिरहेका जुन साना किसानहरू छन् र मध्यम स्तरका चाहिँ अर्धव्यावसायिक किसानहरू छन्, उहाँहरूलाई चाहिँ व्यावसायिक बनाउनको लागि चाहिँ अनुदान प्रवाह गर्ने गर्दछौँ। प्रदेश कृषि विकास कार्यक्रमबाट विभिन्न खालका चाहिँ 22 देखि 25वटा कार्यक्रमहरू चाहिँ हामीले वार्षिक रूपमा सञ्चालन गर्छौँ।
दुई जिल्लाको कृषि सम्भाव्यता हेरेर त्यहाँ उत्पादन हुने बाली वस्तुको अवलोकन गर्ने र उत्पादित वस्तुहरूलाई बजारसम्म लैजाने उद्देश्यका साथ कार्यक्रमहरू ल्याइएको प्रमुख विष्ट बताउनुहुन्छ।
यहाँको पाँचथर र ताप्लेजुङ जिल्लाको चाहिँ सम्भाव्यतालाई हेरेर यहाँ कुन कुन बाली वस्तुहरू छन् ती बाली वस्तुहरूको चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र किसानहरूलाई चाहिँ बजारसम्म लगेर जोड्ने उद्देश्यका साथ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। जस्तै चाहिँ अब अहिलेको चाहिँ यहाँको उदाउँदो फलफुल बाली भनेको किवी बाली छ। त्यसमा हामीले चाहिँ किवी खेती प्रवर्धन कार्यक्रम भनेर चाहिँ वार्षिक रूपमा 5 देखि 10वटा संस्थाहरूलाई छनौट गरेर उहाँहरूलाई कार्यक्रम सञ्चालन गर्न दिन्छौँ। उहाँहरूले चाहिँ किवीको चाहिँ क्षेत्र विस्तारदेखि लिएर किवीमा सपोर्ट सिस्टम, स्थायी माछहरू निर्माण गर्ने कार्यहरू गर्नुभएको छ।
पाँचथर र ताप्लेजुङका कृषकहरू पछिल्लो समयमा किवी खेतीप्रति आकर्षित हुँदै गएकाले प्रदेश सरकारको आर्थिक सहयोगमा किवी खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरी 10वटा कृषि समूह तथा सहकारीहरूलाई अनुदान प्रदान गरेको छ। किवी खेती प्रवर्धनमा अनुदान पाएपछि उत्पादन वृद्धि हुनका साथै बजारसम्म लैजान सहज भएको छ। अनुदानको सहयोगले दुई जिल्लाको 5 हेक्टर जमिनमा किवी खेतीको विस्तार भएको ज्ञान केन्द्रले जनाएको छ। जैविक र अर्गानिक तरिकाले किवी उत्पादन गर्नाले बजार माग बढ्नुका साथै मूल्य समेत राम्रो पाउन, लामो समयसम्म भण्डारण गरेर बिक्री गर्न सकिने र आर्थिक जीवनस्तर समेत सुधार हुने भएकोले किवी खेतीमा आकर्षण बढेको फिदिम 3 बेतेनी किवी फर्मका कृषक बलबहादुर राई बताउनुहुन्छ।
मैले चाहिँ मास अनि सिँचाइको लागि पाइप मैले कृषि विज्ञान केन्द्रबाट त्यो अनुदान रकमबाट खरिद गरेर अहिले मेरो चाहिँ मासहरू बनाएको छु र एकदमै मलाई चाहिँ फाइदा भयो र बिरुवा पनि रोपेको छु। किनभने एउटा 50 वर्षमा यस्तो आयु भन्छ, एकदम चिसो पनि अनुदानले चाहिँ मेरो ठुलो सेवा पुग्यो। मैले चाहिँ एउटा मास 4-5 वर्ष मात्रै हुँदैछ। यसले अरूको आधारमा चाहिँ एउटा यसले हरदर फलेको पाइयो 150 देखि 200 केजीसम्म। यहाँबाट चाहिँ निकै राम्रै फाइदा हुँदो रहेछ। मास राम्रै छ, अहिलेसम्म चलिरहेकै छ। त्यसो भएर यसलाई मैले चाहिँ यो साउनसम्म चाहिँ राखेको थिएँ। एउटा आफ्नै घरकै कोलेस्ट्रोलमा पनि त्यत्रो साह्रै बिग्रिहाल्ला चाहिँ भन्ने डर चाहिँ नहुँदो रहेछ। दुई मौसममा पनि निकाल्न सकिँदो रहेछ र जुन यो खेतीबाट धेरै जीवनस्तर पनि राम्रो भएको र एकदमै यो समय दिन नसक्ने मान्छेले यो किवी खेती गरियो भने धेरै फाइदा पनि हुँदो रहेछ।
किवी खेतीका लागि अनुदान पाएर सिमेन्टेड पिलर, रड, पाइप लगायतका आवश्यक सामग्री किनेर मास निर्माण गरी 7 रोपनी जग्गामा किवी खेती गरिरहेको ताप्लेजुङका कृषक मातृका भट्टराई बताउनुहुन्छ।
ज्ञान केन्द्रबाट लिएको अनुदान रकम राम्रो सदुपयोग गरेको छु। त्यो रकमबाट सिमेन्टेड पिलर लगाउने, फलामको डन्डीहरू लगाउने, पाइप लगाउने अनि तारहरू लगाएर एउटा झारी बनाएको छ र भविष्यमा त्यसले राम्रो आम्दानी दिन्छ भन्ने मैले विश्वास लिएको छु।
तरकारी खेतीको लागि अनुदान पाएर आर्थिक बाटोमा सहज भएको र राम्रो उत्पादन भए पनि बिक्री गर्नका लागि बजारसम्म लैजाने बाटोको समस्या भएकोले उत्पादित वस्तुको बजारीकरणमा समस्या हुने गरेको किसानहरू बताउँछन्। मिक्लाजुङका कृषक प्रकाश अधिकारी।
उत्पादन राम्रो छ, भएको चिजलाई सही बजारमा पुर्याउन चाहिँ एकदमै गाह्रो भएको छ। बाटोघाटो अलिकति असहज भएको कारणले गर्दाखेरि मिक्लाजुङ एक दुई हप्ता मिक्लाजुङ गाउँपालिकाबाट चाहिँ सिधै झापा झार्नलाई सजिलो हुन्छ उत्पादन गरेको चिज र हामीसँग उत्पादन भएको चिज भनेको अकबर एकदमै राम्रो खोर्सानी हो। खोर्सानी राम्रो रेटमा बिक्री छ। यसले जीवनस्तर सुधार्नको लागि, आर्थिक बाटोहरूको सुधार्नको लागि अत्यन्तै ठुलो राहत र सहयोग पुगेको छ जनजीविका चलाउनको लागि।
अनुदान पाएका कृषकहरूले प्लास्टिक टनेल, पोखरी निर्माण गरेको र उत्पादित वस्तु आफूले पनि उपभोग गर्न पाउँदा आफ्नो जीवनस्तर सुधार भएको कृषक नेत्रमाया फ्याक बताउनुहुन्छ।
बिरुवा खरिद गरियो हैन, अनि प्लास्टिक पोखरी, प्लास्टिक टनेल अनि पाइप, तरकारीहरू अहिले खोर्सानीहरू अनि फुलकोपीहरू, टमाटरहरू फाइदा। अब त्यसै काम गर्ने तरिकाहरू सिकियो हैन। अब किन्ने गर्नु परेन, आफ्नै उत्पादन भयो हैन, उत्पादन गरेर खान पाइयो, किन्नु पर्थ्यो।
कृषि ज्ञान केन्द्र पाँचथरले सबै किसानहरूको प्रस्तावना अनुसार अनुदान दिन पाएको छैन। बजेटको अभावले गर्दा प्रस्तावना परे मध्येका उत्कृष्ट कृषकहरूलाई अनुदान दिएको र आगामी वर्ष अनुदानको कार्यक्रमलाई थप प्रभावकारी बनाउने ज्ञान केन्द्रले जनाएको छ। पुनः प्रमुख विष्ट।
पाँचथर र ताप्लेजुङ जिल्लामा धेरै किसानहरूलाई चाहिँ अब यो प्रस्तावना चाहिँ पेश गर्ने सबै किसानहरूलाई चाहिँ समेट्न सकेका छैनौँ, किनभने चाहिँ अब यसमा चाहिँ बजेटको चाहिँ एउटा परिधिभित्र रहेर काम गर्नुपर्ने र चाहिँ धेरै किसानहरूको चाहिँ आकांक्षी हुने हुन्छ यो कार्यक्रमहरू सञ्चालन गर्नको लागि र त्यो हुँदाखेरि सकेसम्म फिल्ड स्तरमा चाहिँ राम्रो काम गरेका किसानहरूलाई नै छनौट गरेर हामीले कार्यक्रम गरिरहेछौँ।
पछिल्लो समय युवाहरूमा कृषि पेसाप्रति आकर्षण बढ्दै गइरहेको छ। आधुनिक तरिकाले अर्ग्यानिक खेती गर्न सक्दा मनज्ञ आम्दानी हुने भएकोले कृषि पेसा मुख्य रोजाइमा पर्न थालेको छ। प्रदेश सरकारको आगामी बजेटबाट उचित बजार व्यवस्थापन, भण्डारणको व्यवस्थापन गरी अन्य जिल्लामा निर्यात गर्न सके पाँचथरका किसानहरू आत्मनिर्भर हुनेछन्। दुर्गा खनाल, रेडियो नेपाल, पाँचथर।
रेडियो कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो पाँचथर र ताप्लेजुङ जिल्लामा प्रदेश सरकारले कृषि क्षेत्रको विकासका लागि सञ्चालन गरेका कार्यक्रमहरू प्रभावकारी भएको विषयमा हाम्रा पाँचथर सहकर्मी दुर्गा खनालले तयार पार्नु भएको रिपोर्ट। रिपोर्टपछि कार्यक्रममा अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टिएल राई।
प्रदेश नम्बर 1 सरकारको मन्त्रीमण्डल विस्तार भएको छ। विस्तारित मन्त्रीमण्डलमा 2 मन्त्री र 3 राज्यमन्त्री नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीमा आर्थिक मामिला तथा योजना मन्त्रीमा तुलसी प्रसाद न्यौपाने, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा हिरा कुमार थापा रहनु भएको छ। त्यसैगरी उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्रीमा उत्तम कुमार बस्नेत, भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा ज्ञानेश्वर राजवंशी र आन्तरिक मामिला तथा कानून राज्य मन्त्रीमा लीला बल्लभ अधिकारी नियुक्त हुनुभएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यको सिफारिसमा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले गत बुधबार साँझ नवनियुक्त मन्त्री न्यौपाने र थापालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। प्रदेश प्रमुख अधिकारीले नेपालको संविधानको धारा 168 को उपधारा 9 अनुसार शपथ गराउनु भएको हो। त्यसैगरी मुख्यमन्त्री आचार्यले नवनियुक्त राज्यमन्त्रीहरू बस्नेत, राजवंशी र अधिकारीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। समारोहमा प्रदेश सरकारका विभिन्न मन्त्रालयको सचिव, उच्च पदस्थ कर्मचारी तथा सुरक्षा अधिकारीहरूको सहभागिता रहेको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीमप्रसाद आचार्यलाई प्रतिमान निमा स्मृति प्रतिष्ठान भैरवा रूपन्देहीले 1 करोड रुपैयाँ मूल्य बराबरको विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। मुख्यमन्त्री आचार्यलाई प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले गत बुधबार उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गरिएको सामग्रीमा फेस सिल्ड, स्वास्थ्य गाउन, मास्क, थर्मोमिटर, पीपी, आकस्मिक शय्या लगायतका विभिन्न 11वटा सामग्री रहेका छन्। सो अवसरमा मुख्यमन्त्री आचार्यले आफ्नो लागि सबैले कार्य गर्ने भन्दै समाजको सेवा गर्नु नै महत्त्वपूर्ण एवं मानव हितको कार्य भएको बताउनुभयो। उहाँले प्रतिष्ठानले यस क्षेत्रका जनताको हित र आवश्यकतालाई ध्यानमा राखेर आगामी दिनमा थप सहयोग प्राप्त हुने अपेक्षा गर्नुभयो। समारोहमा सामाजिक विकास मन्त्री बलबहादुर सामसाङले प्राप्त स्वास्थ्य सामग्रीहरू प्रदेशका जिल्लामा आवश्यकता अनुसार वितरण गर्ने जानकारी दिनुभयो। प्रतिष्ठानकी कार्यकारी निर्देशक थापाले प्रदेशका जनतालाई कोरोना महामारीबाट बचाउनका लागि आगामी दिनमा खोपको व्यवस्था गर्ने जानकारी दिनुभयो। प्रतिष्ठानका निर्देशक धर्म केसीले प्रतिष्ठानले 7 प्रदेश मध्ये लुम्बिनी प्रदेशमा केही दिनमा स्वास्थ्य सामग्री वितरण गर्ने जानकारी दिँदै गएको वर्ष केन्द्रसहित 7 प्रदेशमा 8 करोड रुपैयाँ मूल्य बराबरको स्वास्थ्य सामग्री वितरण गरेको बताउनुभयो। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी समक्ष प्रदेश लोकसेवा आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन गत सोमबार बुझाइएको छ। उहाँलाई प्रदेश लोकसेवा आयोगको अध्यक्ष उत्तम कुमार भट्टराईले नेपालको संविधानको धारा 244 बमोजिम गठित लोकसेवा आयोग ऐन 2076 को दफा 49 बमोजिम दोस्रो सम्पादित कार्यको प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा आयोगका परिचय, कार्य सम्पादनका आधार, प्रशासनिक, वित्तीय तथा भौतिक प्रगति, परीक्षण प्रविधि, शैक्षिक योग्यता तथा पाठ्यक्रम, विज्ञान र दरखास्त, परामर्श, संस्थागत सुधार तथा प्रविधिको प्रयोग, निर्णय तथा कार्यान्वयनको अवस्था एवं ध्यानाकर्षण र सुझाव समेटिएको छ। उक्त अवधिमा प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2077 स्वीकृति, प्रदेश लोकसेवा आयोग खर्च व्यवस्थापन कार्यविधि 2077 स्वीकृत, प्रदेश लोकसेवा आयोगका पदाधिकारी, कर्मचारी एवं दक्ष विज्ञ तथा विशेषज्ञको आचार संहिता 2077 स्वीकृत, विभिन्न सेवा समूहका पदका 59 पाठ्यक्रम निर्माण गर्ने कार्य सम्पन्न गरिएको छ। यसैगरी अन्य सम्पादित कार्यमा विभिन्न 132 पदका लागि विज्ञापन प्रकाशन र 20,120 दरखास्त सङ्कलन, 44,32,000 रुपैयाँ राजस्व सङ्कलन, 91 विभिन्न महत्त्वपूर्ण निर्णय, विभिन्न विषयमा 3 वटा परामर्श प्रदान, 65% वित्तीय प्रगति, अनलाइन सफ्टवेयर जडान र आर्थिक वर्ष 2078-79 का लागि पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रकाशन गर्ने कार्य सम्पन्न गरेको छ।
प्रदेश प्रमुख प्यासीले प्रतिवेदन ग्रहण गर्दै सम्पूर्ण नागरिकमा अहिलेसम्म लोकसेवा आयोग निष्पक्षता सम्बन्धमा कुनै शङ्का नरहेकाले यसलाई सदैव जोगाइराख्न आग्रह गर्नुभयो। उहाँले सदाचार र अनुशासित संस्थाको रूपमा रहेको आयोगको निष्पक्षताले दरखास्तकर्ता नागरिकमा प्रतिस्पर्धा र उत्साह जागृत गराएकाले यसभित्र रहेका विभिन्न समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता औँलाउनुभयो। आयोगका अध्यक्ष भट्टराईले यस वर्ष अनलाइन दरखास्त सङ्कलनको व्यवस्था सुरु गरेको जानकारी दिँदै खाली भएका दरबन्दी माग भए पनि सम्बन्धित निकायबाट समयमा नआउनाले समस्या भएको बताउनुभयो। सुनसरीको रामधुनी नगरपालिका प्रदेश 1 को दोस्रो र जिल्लाको पहिलो बाल मैत्री नगर घोषणा गरिएको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री बलबहादुर सामसङले गत मंगलबार बाल दिवसको अवसरमा रामधुनी नगरपालिकालाई संघीयतापछिको प्रदेश नम्बर 1 को दोस्रो र जिल्लाको पहिलो बालमैत्री नगरपालिका घोषणा गर्नुभएको हो। बालमैत्री नगरपालिका निर्माणको यात्रामा रामधुनी नगरपालिकाले चुनौतीपूर्ण सूचक तथा मापदण्ड पूरा गर्दै बालबालिकाको अधिकारलाई स्थानीय नीति, नियम, कार्यक्रम र बजेटमा समावेश गरेको नगर प्रमुख जयप्रकाश चौधरीले बताउनुभयो। चौधरीका अनुसार बालबालिकाको आवाज र विचारलाई बालबालिका सम्बन्धी नीति, कार्यक्रम निर्माण तथा प्रक्रियामा महत्त्वपूर्ण स्थान दिएको छ। कार्यक्रममा नगरपालिकाका उपप्रमुख सबिना चौधरीले बालबालिकाको उज्जवल र शान्तिपूर्ण भविष्यका लागि बालमैत्री नगरपालिका घोषणा भएको भन्दै राष्ट्रको प्रगतिको लागि एउटा कोशी ढुङ्गा बनेको बताउनुभयो। घोषणा कार्यक्रममा प्रदेश सांसद हर्कध्वज सावा, नवदित चौधरी, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई, इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरी सहित विभिन्न पालिकाका प्रतिनिधिहरू, सुनसरी जिल्लाको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल लगायतको सहभागिता रहेको थियो।
रेडियो कार्यक्रम प्रदेश डायरीको नवौं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र दुखराम माझीलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।